यसपालि पहिलो पटक तीनवटा देश मिलेर संयुक्त रूपमा विश्वकपको आयोजना गरिरहेका छन्। अमेरिका, क्यानाडा र मेक्सिकोले सञ्चालन गरिरहेको यस प्रतियोगिताको विशेषता भनेको फुटबल प्रेमी दर्शकहरूले धेरै खेल हेर्ने अवसर प्राप्त गर्नु हो। प्रतियोगिताको उद्घाटन खेल जेठ 29 गते मेक्सिको सिटीमा ए समूहमा रहेको विश्वकपको सहायोजक मेक्सिको तथा दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा भयो, जसमा मेक्सिकोले सुरुवाती जित निकाल्यो। त्यस्तै 30 जेठको अर्को सहायोजक क्यानाडाले बोस्निया हर्जगोभिनासँग टोरन्टोमा तथा सहायोजक अमेरिकाले पाराग्वेसँग क्यालिफोर्नियामा पहिलो खेल खेले, जसमा अमेरिकाले जित निकाल्यो भने क्यानाडा र बोस्निया हर्जगोभिना बराबरीमा रोकिए। अन्य खेलहरू पनि जारी नै छन्। यसरी विभिन्न तीन देशमा आयोजना भइरहेका बेग्ला बेग्लै खेलले विश्वमा रहेका सम्पूर्ण मुलुकहरूलाई नै फुटबलमय बनाउन महत्त्वपूर्ण योगदान गरिरहेको छ। विश्वकपका सहभागी मुलुकहरूको संख्यामा व्यापक मात्रामा वृद्धि गरिनु सन् 2026 को अर्को उल्लेखनीय उपलब्धि मान्न सकिन्छ। विगतका विश्वकपहरूमा 32 टोलीको मात्र सहभागिता हुने गर्थ्यो भने अब 48 मुलुकका टोलीले अन्तिम प्रतिस्पर्धामा सहभागी जनाउने मौका पाएपछि थप थुप्रै टिम तथा खेलाडीहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने मौका पाएका छन्। विश्वकपको इतिहासमा खेल संख्या पनि अत्याधिक मात्रामा वृद्धि गरिएबाट प्रतियोगिताको रौनक अझ बढ्न पुगेको हो। प्रतियोगिताको सहभागी मुलुकभित्र व्यापक चासो र चिन्ता हुने गरेको विश्वकपको लहरले सम्पूर्ण विश्वलाई प्रभावित गर्नेछ। यो प्रतियोगिता विश्वकै लामो प्रतियोगिताको रूपमा स्थापित हुँदैछ। यसअघिका विश्वकपमा 64वटा खेल हुने गरेकामा अब खेल संख्या बढेर 104 हुने भएपछि यसको सकारात्मक असर ती खेल सञ्चालन हुने तीनवटै मुलुकका विभिन्न 16वटा सहरमा पर्ने देखिएको छ। विभिन्न देशबाट खेल हेर्न ती सहरमा जाने पर्यटकको घुइँचोले समग्र आर्थिक अभिवृद्धिमा प्रभाव पर्दैछ। सन् 2022 को कतारमा भएको विश्वकपमा भन्दा यसपटक 40वटा बढी खेल हुने भएपछि फुटबल प्रेमीहरूलाई धेरै खेल हेर्ने अवसर जुटेको छ। यसअघि समूहगत खेलका लागि सहभागी टिमहरूलाई 8 समूहमा विभाजन गर्ने गरिएको थियो भने यसपटक समूहको संख्या बढ्न गई ए देखि एल समूह गरी 12वटा समूहमा विभाजन गरिएको छ। यसअनुसार प्रत्येक समूहमा 4वटा टोली रहेका छन्। प्रत्येक टोलीले खेल्ने लिग र नकआउट चरणका सम्पूर्ण खेलहरूले व्यापक रूपमा फुटबलको लहर ल्याउनेछ। यसपटकको विश्वकप एक फुटबल प्रतियोगिता मात्र नभई विश्व फुटबलको नयाँ युगको सुरुवातका रूपमा पनि हेरिएको छ। पहिलो पटक तीन राष्ट्रको संयुक्त आयोजनामा भइरहेको प्रतियोगिताले भौगोलिक सीमाभन्दा पनि माथि उठेर खेलकुद मार्फत अन्तर्राष्ट्रिय सहकार्य र एकताको सन्देश दिएको छ। त्यसमाथि सहभागी टोलीको संख्या 48 पुग्नु र खेल संख्या 104मा विस्तार हुनु विश्वकपलाई अझ समावेशी, प्रतिस्पर्धात्मक र विश्वव्यापी बनाउने महत्त्वपूर्ण कदम मानिएको छ। यसले परम्परागत रूपमा विश्वकपमा स्थान बनाउन कठिन हुने मुलुकहरूलाई समेत आफ्नो क्षमता प्रदर्शन गर्ने ऐतिहासिक अवसर प्रदान गरेको छ। यही कारणले सन् 2026 को विश्वकप विगतका संस्करणभन्दा फरक र विशेष बनेको छ। बढी खेल, बढी टोली, नयाँ बजार, विशाल दर्शक सहभागिता र तीन देशमा फैलिएको उत्सवमय वातावरणले यसलाई विश्वकै सबैभन्दा ठूलो खेल महोत्सवका रूपमा स्थापित गरिरहेको छ। मैदानभित्रको प्रतिस्पर्धासँगै पर्यटन, अर्थतन्त्र, सांस्कृतिक आदान प्रदान र विश्वव्यापी फुटबल विस्तारमा समेत यसको प्रभाव दीर्घकालीन रहने अपेक्षा गरिएको छ। त्यसैले यो विश्वकप केवल विजेता टोली खोज्ने प्रतियोगिता नभई विश्व फुटबलको पहुँच र प्रभावलाई नयाँ उचाइमा पुर्याउने ऐतिहासिक संस्करणका रूपमा स्मरणीय रहनेछ।